साल असार महिनाको 17 गते, जुलाई महिनाको 1 तारिक हामीले आज मैले सिंह राशि लिएर उपस्थित भएको छु। सिंह राशिको दैनिक राशिफलमा तपाईको लागि के कस्तो रहेको छ भोलिको राशिफलमा सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। 2083 साल असार महिनाको तपाईको 17 गते जुलाई 1 तारिकका दिनमा विशेष गरेर सिंह राशिका व्यक्तिलाई व्यापारमा सुधार हुनेछ, स्वास्थ्यमा सुधार हुनेछ, प्रेममा लाभ हुनेछ, तपाईको खुसी, सुख, आत्मीयता बढेर शुभ दिन रहेको छ। त्यसका कारणले ग्रह गोचरहरू तपाईको पक्षमा रहेका छन् र एकाग्रता कायम हुनेछ। वाद विवाद, विवादित विषयहरू कानुनी विषयमा पनि तपाईको पक्षमा रहनेछ भने स्वास्थ्यमा सुधार हुनेछ, पुरानो रोगहरू अन्त हुनेछ, शरीरमा फुर्ती बढ्नेछ। नियमित रूपमा खानपिनमा अझै तपाईले अलिकति केयर गर्नुभयो भने धेरै राम्रो हुन्छ। मानसिक तनावहरू कम भएर जान्छन्। दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन र पौष्टिक आहार तपाईको लागि प्राप्त निद्रा लिनुभयो भने यस सिंह राशिका लागि अझै राम्रो हुनेछ। स्वास्थ्यमा तपाईले कुनै पनि लापरवाही नगर्नुहोला। दिनचर्या धेरै राम्रो छ। भगवान कृपा, लक्ष्मी कृपा तपाईलाई रहेको छ। आर्थिक पक्षमा तपाईले व्यापारबाट अन्य क्षेत्रबाट दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नुहुनेछ। पुरानो आशा मारिएको व्यापारबाट लाभ मिल्न सक्ने देखिन्छ। लगानीका क्षेत्रमा विस्तार रूपमा योजना बनाएर खर्चमा अलिकति ख्याल गरेर अगाडि बढ्नुहोस्, तपाईको लागि राम्रो हुन्छ। यसै गरी तपाईको लागि दीर्घकालीन लगानी गर्नमा तपाईको बचतमा तपाईले हेर्ने हो भने एकदमै पोजिटिभ छ। सोच विचार गरेर ठुलो लगानी गर्नुहोला। जागिर गरिरहनु हुनेहरूका लागि पूर्णतः ध्यान केन्द्रित गर्नुपर्छ। खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू, फसाउने व्यक्तिहरूले दुःख दिन सक्छन्। कुनै पनि दुविधामा नरहनुहोला र महत्त्वपूर्ण काम हतारमा नगर्नुहोला, आफ्नो कामहरूलाई नछोड्नुहोला। वरिष्ठ अधिकारीहरूको तपाईँले सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस्, एकदमै शुभता रहनेछ। र व्यापारका क्षेत्रमा तपाईँको लागि अत्यन्त शुभ छ। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने देखिन्छ। व्यापार व्यवसायका क्षेत्रबाट नाफा पनि छ। ग्राहकहरूसँगको सम्बन्धमा तपाईँको शुभ योग छन्। व्यापार व्यवसायहरू अगाडि बढ्नेछन्, योजनाहरू अगाडि बढ्नेछन् र बजारमा प्रतिष्ठा प्राप्तिको योगहरू बनेको छ। यसै गरी प्रेममा मिठास, रोमान्सको योगहरू बन्नेछ र प्रेम प्रेमिकाको बीचमा हनिमुन यात्रा, लामो दूरीको यात्रा, शुभ अवसरहरू, आत्मीयता बढ्ने, विश्वास बढ्ने, नयाँ जीवनमा जोडिने या विवाहयोग्य हुनुहुन्छ भने उहाँहरूको लागि पूर्ण शुभ योग र सँगसँगै समय बिताउने र सँगसँगै डिनरमा जोडिने योगहरू रहेका छन्। उहाँहरूको लागि जो पति पत्नी बीचमा हुनुहुन्छ उहाँहरूको लागि अत्यन्त सुखद खबर सुन्न पाउनुहुनेछ। जीवनसाथीको व्यवहारले मनलाई खुसी, पुरानो मतभेदहरू हटेर जानेछ र सम्बन्ध अझ बलियो र प्रेम, सम्मान र विश्वासहरू बढेर जान सक्ने सम्भावना र एकअर्काको स्थानले साथले तपाईँलाई मानसिक शान्ति प्रदान गरिदिनेछ। यसै गरी मैले अब यहाँ परिवारभित्र दाजुभाइ दिदीबहिनीबाट तपाईँको पारिवारिक जिम्मेवारीहरू, घरको सदस्यको कुराकानीहरूमा समय परिवार सँगसँगै बिताउनेछ र कुनै धार्मिक संस्थाको यात्राहरू, कुनै इष्टमित्रको घरमा आगमन, खुसीको वातावरण छ। सन्तानको पक्षबाट तपाईँले धेरै नै गर्वको महसुस गर्नुहुनेछ। उहाँहरूले पढाइ लेखाइ परिवारसँगको सम्बन्धमा धेरै राम्रो देखिएको छ। विद्यार्थीहरूले धेरै आफू पढ्दै हुनुहुन्छ भने उहाँहरूको लागि एकदमै राम्रो छ। कला, सङ्गीत, मोडलिङ आदि विभिन्न क्षेत्रहरू, IT, doctor पढ्नेहरूका लागि पनि भोलिको दिनमा राम्रो छ। अनि विदेश यात्रामा बसेर काम गर्नेहरू र विदेशमा रहनुहुनेहरूका लागि भने एकदमै राम्रो छ। विदेशको कार्यहरू अगाडि बढ्नेछन् र विदेश अध्ययनको लागि सकारात्मक परिणामहरू प्राप्त हुन सक्ने र तपाईँको अनावश्यक कागजको क्षेत्रमा तपाईँले तयारी गरेर राख्दा राम्रो हुन्छ। शुभ रङमा तपाईँको गोल्डेन, सुनौलो रङ, सुन्तला रङ र अरेन्ज रङ तपाईँको लागि भोलि राम्रो छ। शुभ अङ्कमा चाहिँ तपाईँको 1, 5, 19 रहेको छ। शुभ समय बिहानको 8:30 देखि 10:30, दिउँसोको 2:30 बजेदेखि 5 बजेसम्म। र भोलि के गर्ने भन्दा स्वास्थ्य सुधारका क्रमहरू अगाडि बढाउनुहोस्, व्यापारमा विस्तार योजना बनाउनुहोस्, परिवार सँगसँगै सदस्यसँग समय बिताउनुहोस्, प्रेम प्रेमिकाको बीचमा घुमफिरको योगहरू, महत्त्वपूर्ण निर्णय सोच विचार गरेर गर्नुहोस्। र अब के नगर्ने भन्दा घरको जिम्मेवारी अनदेखा नगर्नुहोला। कुनै पनि कार्यमा या कार्यालयमा या अफिसमा या सरकारी क्षेत्रमा लापरवाही नगर्नुहोस्। दुविधामा रहेर कुनै पनि कामहरू ढिलो नगर्नुहोस् र अनावश्यक खर्च नगरिदिनु होला र रिसमा आएर बोलेर काम बिगार्ने कामहरू नगर्नुहोस्। तपाईँको लागि भोलिको दिनमा गाईलाई जौ, हरियो दाना, घाँसहरू खुवाउनु भयो भने तपाईँप्रति परेका नेगेटिभ र नकारात्मक ऊर्जाबाट तपाईँले मुक्ति पाउनुहुनेछ। तपाईँको लागि लटरी नम्बर 1, 5, 19, 28 र 37 र 36 नम्बर रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म अर्को भिडियो फेरि लिएर तपाईँको बिचमा उपस्थित हुनेछु। कन्या राशि लिएर आउनेछु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई एकदमै सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु म विनम्रता अनुरोध गर्छु। यहाँहरूको सुख शान्ति समृद्धिको काम।